दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट तथा निर्वाचन अपडेट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति दर्शक महानुभावहरू जनताहरूको लहर छाएको छ, जताततै घन्टी बजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मतपेटिकाबाट प्रकट मोहसँग जोडिएका ती घुम्तीहरू यसबारे महत्त्वपूर्ण जानकारी दिनेछौँ। भत्कियो नेमकिपाको गढ पनि। भक्तपुर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रुकेश रञ्जित विजय। झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीको लाजलाई पनि लजाउने हार हुने पक्का। 25,795 मतान्तरले पछाडि परे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। तनहुँ क्षेत्र नम्बर 1मा 14,000 गन्न बाँकी हुँदै स्वर्णिम वाग्लेको जित सुनिश्चित। बालेन्द्र शाहले 32,000 भन्दा माथि अग्रता लिँदा केपी शर्मा ओलीको दयनीय स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुनसरीमा हर्क साम्पाङको पनि हालत खराब। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म जित्यो 22 सिट, बागमतीमा सबैभन्दा धेरै। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भक्तपुरका दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्रीको जित, दुई क्षेत्रमा जित सुनिश्चित। महेश बस्नेतको दर्शक महानुभावहरू निकै ठुलो हार। निर्वाचित जनप्रतिनिधिहरूलाई जिम्मेवारी हस्तान्तरण गर्न आतुर रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। झापा 5मा केपी शर्मा ओलीभन्दा 25,500 मतले बालेन्द्र शाह अगाडि भएपछि मचियो निकै ठुलो हङ्गामा। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला र महामन्त्री गुरुराज घिमिरेले ठूलो मतान्तरले पराजित। सुनिल शर्मा पनि हारको सङ्घारमा। बाँके 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता खगेन्द्र सुनुवार भए विजयी। चितवन 3मा रेणुभन्दा सोभिता गौतम 24,444 मतले अगाडि। राष्ट्रिय स्वतन्त्र पार्टीको रुझान 2/3 बहुमततर्फ। यी हुन् अहिलेसम्म निर्वाचित सांसद। यता चितवन 2मा रवि लामिछानेको ह्याट्रिक। रवि लामिछानेले निकाले शानदार जित। चुनाव हार्ने भएपछि महेश बस्नेतले भने जनताको माया र साथ नै मेरो सबैभन्दा ठुलो हो। सुदूरपश्चिमका 10वटै क्षेत्रमा रासपाका उम्मेद्वार अगाडि, 3वटामा नेकपा एमाले र नेपाली काङ्ग्रेसको अग्रता। प्रत्यक्षतर्फ 22 सिट स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनको जित। सर्लाही 4मा 4,500 बढी मतले पछाडि परे गगन कुमार थापा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, झापाको क्षेत्र नम्बर 5 को प्रसङ्गबाट समाचारहरू सुरु गरौँ। झापा क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेनले 34,863 मतसहित अग्रस्थान कायम गरेका छन्। ताजा विवरण अनुसार निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 9,068 भोट मात्रै पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाएको यो लज्जास्पद भोट हो। उनीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह 25,795 मतले अगाडि छन्। झापा 5मा केपी शर्मा ओलीपछि श्रम सांस्कृतिक पार्टीका उम्मेद्वार समीर तामाङले 5,645 मत ल्याएका छन्। यो सँगै झापा 5मा 25,795 मतान्तरले केपी शर्मा ओली बालेन्द्र शाह बालेनसँग पछाडि परेका छन्। दर्शक महानुभावहरू, यो केपी शर्मा ओलीको इतिहासकै लज्जास्पद हार हुने र देशमै सबैभन्दा कम मत ल्याएर हार हुने सङ्केत देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवन 2बाट ह्याट्रिक जित निकालेका छन्। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको जित एकपछि अर्को गर्दै बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा शानदार जित हासिल गर्दै ह्याट्रिक पुरा गरेका छन्। शनिबार सार्वजनिक अन्तिम मत परिणाम अनुसार रवि लामिछानेले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई भारी मतान्तरले पराजित गर्दै पुनः सांसदको यात्रा तय गरेका हुन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार रवि लामिछानेले 54,402 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी मिना खरेलले 14,564 मत प्राप्त गरेकी छन्। रवि लामिछाने र खरेल बीचको मतान्तर 39,838 रहेको छ भने जुन यो क्षेत्रको निर्वाचन इतिहासकै निकै शक्तिशाली अन्तर रहेको समेत बताइएको छ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि जित भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता चुनाव हार्ने निश्चित भएपछि महेश बस्नेतले जनताको माया र साथ नै मेरो सबैभन्दा ठूलो शक्ति भएको बताएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार एवं नेकपा एमालेका सचिव समेत रहेका र अराजक भनेर चिनिएका नेता महेश बस्नेतले मतगणना नसकिँदै हार स्वीकार गरेका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत हार स्वीकार गर्दै विजय उन्मुख रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीलाई बधाई दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 बाट नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका तर्फबाट निर्वाचनमा सहभागी भएका थिए। पार्टी भएको थिए। यसपटकको परिणाम आफ्नो अनुकूल हुन सकेन, तर लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुन्छ भन्ने विश्वासका साथ त्यसलाई सम्मानपूर्वक स्वीकार गर्दछौँ। उनले भने आफूलाई मतदान गर्ने सबैलाई धन्यवाद दिएका छन्। राजनीतिमा हार र जित स्वाभाविक प्रक्रिया भएको उनले बताइरहेका छन्। तर जनताको सेवा गर्ने हाम्रो प्रतिबद्धता कहिल्यै पनि हार्दैन। अब हाम्रो भूमिका रचनात्मक प्रतिपक्षको हुनेछ। जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, भ्रष्टाचार मुक्त सुशासन र समृद्ध समाज निर्माणका लागि सदन बाहिरबाट पनि निरन्तर आवाज उठाइरहनेछौँ, उनले लेखेका छन्। उनले जनताको विश्वास, माया साथ आफ्नो सबैभन्दा ठूलो शक्ति भएको बताउँदै बाँकी जीवन जनताकै सेवामा हित र समर्पित गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 22वटा सिटमा जित हासिल गरेको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै सिट हासिल गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिहिबार सम्पन्न निर्वाचनमा 22 ठाउँमा जित निकालेको छ। 165 निर्वाचन क्षेत्रमा भएको मतदानको मतगणना जारी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 22 स्थानमा जित हात पारेको छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका रासपाका उम्मेद्वारहरूले 5वटा प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा शानदार जित हासिल गरेका छन्। विजयी 22 उम्मेद्वार उनीहरूको प्राप्त गरेको मतभार यस प्रकार रहेको छ। कोशी प्रदेशमा सन्तोष राजवंशी, रुबिना आचार्य, मधेस प्रदेशमा मनिष झा, प्रमोद कुमार महतो, बागमती प्रदेशमा रन्जु नेउपाने, काठमाडौँबाट सुनिल केसी, काठमाडौँबाट यसैबीच राजुनाथ पाण्डे, पुकार बम, स्मिता पोखरेल, गणेश पराजुली, यसैबीच विराज भक्त श्रेष्ठ, डोलप्रसाद अर्याल, प्रदीप विष्ट, रुकेश रञ्जित, रवि लामिछाने, यसैबीच चितवनबाट गण्डकी प्रदेशबाट भने उत्तम प्रसाद पौडेल, यसैबीच बिना गुरुङ, धनञ्जय रेग्मी, सागर भूषाल, लुम्बिनी प्रदेशबाट कन्हैया बनिया, सुरेश कुमार चौधरी, खगेन्द्र सुनुवार। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले बागमती प्रदेशमा सबैभन्दा धेरै 11 सिट, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 3, कोशी प्रदेशमा 2 र मध्य प्रदेशमा 2 सिट गरी जम्मा 22 निर्वाचन क्षेत्रमा ऐतिहासिक जित दर्ता गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले जित सुनिश्चित गरेका छन्। 14,000 मतगणना गर्न बाँकी रहँदै 17,000 बढी मतान्तर भइसकेको छ। 1,26,882 मतदाता रहेकोमा यो क्षेत्रमा 68,129 मत खसेको थियो। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले 30,005 मत प्राप्त गरेका छन्। 17,113 मतान्तर छ। 53,587 मतगणना भएको हो। यसैबीच अब 14,551 मत मात्रै गर्न बाँकी छ। यस्तै काङ्ग्रेसका गोविन्द भट्टराईले 12,887 मत, एमालेकी भगवती नेउपानेले 4,018 मत, नेकपाका विधानाथ ढकालले 2,125 मत प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, यो क्षेत्रमा 16 जना प्रतिस्पर्धी रहेका छन्। अन्तत तनहुँ 1 मा डाक्टर स्वर्णिम वाग्लेले पनि जित निकालेका छन्। उनलाई रवि लामिछानेले अर्थमन्त्री बनाउँछु भनेर बताइसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मतपेटिकाबाट प्रकट मोहसँग जोडिएका तीन घुम्टेहरू यति बेला देखिएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै स्पष्ट बहुमत प्राप्त गर्न सक्ने हालसम्मको नतिजाको रुझानले दिएको सङ्केततर्फ यति बेला जताततै देखिएको छ। त्यसैले स्थिति मुख्य राजनीतिक दलहरूसँग जनता वाक्क र दिक्क भइसकेका थिए भन्ने पहिलो सन्देश चुनावले दिएको छ। जुन राष्ट्रिय योजना आयोगका पूर्वाध्यक्ष शर्माले भन्छन्, विकल्पमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति ठूलो आशा र भरोसा प्रकट गरेका छन्। विगतमा भन्दा फरक यो चुनावी सरकारमा प्रमुख दलहरूको उपस्थिति थिएन, तर स्थानीय र प्रदेश सरकारमा उनीहरूकै हालीमुहाली छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ।
विघटित सांसदमा उसको 21 सिट मात्र थियो, तर पनि स्थापना भएको 4 वर्ष नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी यति ठुलो फड्को मार्यो, यसका पछाडि 5वटा राजनैतिक घुम्टीहरू समेत रहेको छ। रासपामा बालेन्द्र शाह कति महत्त्वपूर्ण छन् भन्ने यसले देखाइसकेको छ। भदौ 23 र 24 गतेको जनताहरूले दिएको नेताहरूलाई सजाय यो पनि छ। अर्कोमा दर्शक महानुभावहरू, शक्तिको दुरुपयोग बदला मतपेटिकाबाट भनेर जनताहरूले बदला दिएका छन्। शक्तिको दुरुपयोग गर्ने नेताहरूलाई यति बेला बदला जनताहरूले मतपेटिकाबाट लिएका छन्। यसैबीच दुई चाल पुराना प्रतिको वितृष्णा र परिवर्तनको खाँचो समेत नेपाली जनताहरूको रहेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। केपी ओली र गगन थापाको नेतृत्वप्रति पनि यति बेला जनता असन्तुष्ट रहेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको मात्रै नभएर यता नेपाली काङ्ग्रेसको पनि हरिबिजोग छ। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे, शेखर कोइराला र दर्शक महानुभावहरू सुनिल शर्मा पनि हार्ने सङ्घारमा देखिएका छन्। अरू दर्शक महानुभावहरू हारिसकेको अवस्था छ। सुनिल शर्मा हार्ने सङ्घारमा देखिएका छन्। यता निर्वाचित जनप्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गर्न आतुर रहेको गृहमन्त्रीले बताएका छन्। बाँके क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजय भएका छन्। चितवन 3मा रेणुभन्दा सविता गौतम 24,444 मतले अगाडि रहेकी छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? सुदूरपश्चिमका 10वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अगाडि देखिएका छन्। गगन कुमार थापाको सर्लाहीमा बिजोग भएको छ। सर्लाही 4मा 4,500 बढी मतले गगन कुमार थापा पछाडि परेका छन्। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार रहेका डाक्टर महावीर पुन विजयी भएका छन्। विजय उत्सव नमनाऊ, अब काम गरौँ भनेर उनले आग्रह पनि गरेका छन्। दर्शक महानुभावहरू, देशभरको मत परिणामबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।